बाटो हो। त्यसलाई कुनै स्थूल वस्तु जस्तो पक्रिन सकिँदैन र त्यसलाई पूजनीय पनि बनाउन सकिँदैन। यसरी बुझ्नुहोस्, मेरो ज्ञान एउटा नाउ जस्तो हो, जुन नाउको प्रयोगबाट ठूलो खोला तर्न सकिन्छ। त्यो ठूलो खोला पार गरिसकेपछि त्यो नाउलाई टाउकोमा बोकेर घर लगिँदैन, त्यो नाउलाई टाउकोमा बोकेर घरतिर लानु पर्दैन। सञ्जयको आँखाभरि आँसु थियो। उनले भने, मलाई मनमा त लाग्छ तपाईँको चरणमै परौँ, तर पनि अझै केही कुराहरू बाँकी छन् बुद्ध, केही भावनाहरू त्यस्तै अझै केही बाँकी छन् जसको पकड म माथि अझै छ। सञ्जयको कुरा सुनेर बुद्धले भने, भावना तीन प्रकारका हुन्छन्, सुखद भावना, दुखद भावना र तटस्थ भावना। यी तीनै भावनाका जराहरू हाम्रो मनमा, हाम्रो शरीरमा अवस्थित हुन्छन्। भावनाहरू तरंग जस्तै हुन्छन्, तरंगकै रूपमा उठ्छन् र केही समयपछि तरंगित भएर स्वयं नै विलीन हुन्छन्। पहिले यी उठ्दै गरेका भावनाका गहिराईहरूलाई हेर, यी तरंगहरूलाई हेर, यसलाई जान, अनुभव गर, ध्यानपूर्वक हेर, यसको उद्गम कहाँ भइरहेको छ, कहाँबाट ती तरंगहरू।